कुनै अपराधीलाई पक्राउ गर्न प्रहरी र गुप्तचरले निकै दौडधुप गर्नुपर्दछ। दोस्रो विश्वयुद्धको लगत्तै हलिउडमा the black दलिया नामका एक युवतीको हत्याको अनुसन्धान गर्ने क्रममा एकजना समलिङ्गी युवती लगायत करिब 30 जना व्यक्तिले सो हत्या आफूले गरेको स्वीकार गरे। तर आश्चर्य लाग्दो कुरा, तीमध्ये कसैले पनि उनको हत्या गरेका थिएनन्। त्यो हत्याकाण्ड आजसम्म पनि रहस्यको गर्भमा लुकेको छ। The black डलियाको सुरुको वास्तविक नाम एलिजाबेथ सोर्ट थियो र घरमा माया गरेर वेटी भनिन्थ्यो। उनी सन् 1925मा म्यासाचुसेट्सको बोस्टन नजिकको मेडफोर्डमा जन्मेकी थिइन्। सोर्ट परिवारका पाँचजना छोरीमध्ये एलिजाबेथ साहिली थिइन्। उनी 6 वर्षकी हुँदा उनको परिवार छुट्टियो। उनका बुबा क्लियो सोर्ट आफ्नी जेठी छोरी भर्जिनियालाई लिई वेस्ट कोस्टतिर बसाइ सरे भने उनकी आमा फोएबे सोर्टले मोडफोर्डमै आफ्ना बाँकी चार छोरीलाई हुर्काउन थालिन्। यसरी सोर्ट दम्पति छुट्टिएर बस्दा एलिजाबेथको बाल्यकाल पनि तनावपूर्ण र निराशिलो वातावरणमा बित्न थाल्यो। पारिवारिक अस्तव्यस्तताको नकारात्मक प्रभाव उनमा पर्यो। असन्तुष्ट, चञ्चल र बहुलट्ठी स्वभावकी उनी सधैँ आफूलाई असुरक्षित महसुस गर्थिन्। समयसँगै उनी अग्ली, छरितो जिउडालकी, नरम छाला, कालो लामो केश र निला आँखाकी वैशालु युवतीमा परिणत भइन्। सन् 1942मा उनले 17 टेकेकी बेला अमेरिका लडाईँमा व्यस्त थियो। त्यहाँ वाणिज्य व्यापार वृद्धि भइरहेकाले सबैका लागि रोजगार उपलब्ध थियो। वेटी विद्यालय छोडी मियामीतर्फ लागिन्। त्यहाँ उनले एउटा वायुसेना केन्द्रमा वेट्रेसको काम गर्न थालिन्। उनको त्यहाँ खराब समयमा प्रेम जीवन सुरु भयो। उक्त केन्द्रकै सबैभन्दा राम्री वेटीले जीव ज्यानको ठेगान नभएका सयौं सैनिक कर्मचारीहरूमाझ खेलौनाको रूपमा प्रस्तुत हुनु पर्यो। दोस्रो विश्वयुद्धका अमेरिकी वायु सैनिकहरू निकै प्रतिष्ठित र रङ्गीन मिजाजका थिए। उनीहरू केटीहरूलाई प्लास्टिकका पुतली जति पनि महत्त्व दिँदैनथे। केटीहरूले ती सैनिकहरूप्रति निकै समर्पित भई माया बिछ्याउनु पर्दथ्यो। देशका लागि ज्यानको आहुति दिने वीर सैनिकलाई कुनै पनि केटीले आफ्नो शरीर सुम्पेर गौरव महसुस गर्नुपर्ने बाध्यता थियो। त्यसबेला त्यहाँको समाजमा केटीहरू अस्तित्वविहीन थिए। सैनिकहरूको विलासिताका लागि उपस्थित ती केटीहरूलाई संयुक्त राज्य अमेरिकामा त्यसबेला भिक्टोरी गर्ल्सको नामले पुकारिन्थ्यो। पुरुषहरूका लागि आत्मा र शरीर बेच्नुपर्ने जीवनदेखि वेटी चाँडै नै वाक्क भइन्। त्यसैले उनले क्यालिफोर्नियाको रिचमन्ड स्थित the navy यार्डमा कार्यरत आफ्ना पितालाई मद्दतका लागि पत्र लेखिन्। उनका पिताले खर्च पठाएपछि उनी सन् 1942मा सान फ्रान्सिस्को खाडीको उत्तरपट्टिको भालेजो सहरमा पितासँग बस्न हिँडिन्। उनकी जेठी दिदी भर्जिनिया विवाह गरी त्यही नजिक बसिरहेकी थिइन्। उनका पिता वेटीको पनि घरजम गर्न निकै चिन्तित थिए। उनलाई परिवार छुट्टिएदेखि आफ्नी छोरी के कति दुःख पाई भन्ने कुरा थाहा थियो। आफ्नो कमाई राम्रो भएकाले उनी वेटीलाई पुनः विद्यालय पठाउन चाहन्थे। तर फ्लोरिडाको वायुसेना केन्द्रमा स्वतन्त्र जीवन जिएर निकै बिग्रिसकेकी वेटीलाई आफ्नो बुबाको अनुशासनयुक्त र प्रतिष्ठित जीवनको प्रस्ताव पचेन। प्रशान्त महासागरतर्फ युद्धका लागि जान लागेका सैनिकहरू, जवानहरू क्यालिफोर्नियामा थुप्रिन थाले। वेटीले पनि छानी छानी ती जवानहरूसँग मजा लिन थालिन्। उनको पिताको विरोधका बावजुद पनि ती जवानहरूसँग घुमफिर गर्दै बाहिर दिनरात बिताउन थालिन्, जसले गर्दा बाबु छोरीबीच सधैँ कचकच हुन थाल्यो। सन् 1943मा प्रहरीले एउटा क्याफेमा छापा मार्दा वेटीको शरीर बेच्दै गरेको अवस्थामा गिरफ्तार भइन्। आफ्नी छोरीको बानी बेहोरादेखि दिक्क भई क्लियो सोर्टले अनन्त उनलाई उनकी आमासँग बस्न मेडफोर्डतर्फ पठाइदिए। मेडफोर्डमा पनि आफ्नी आमाको नियन्त्रणमा बस्नुपर्ने सोची उनी लस एन्जलसभन्दा केही परको शान्त बारबारामा रेलबाट ओर्लिन्। उनले क्याम्प कुक स्थित एउटा पोस्ट एक्सचेन्जमा काम पाइन्। त्यहाँ उनले लामो समय बिताइन्। त्यहीँ उनको युवावस्थाका केही सुखका दिनहरू सुरु भए। केही समय एकजना सार्जेन्टसँग बिताएपछि उनी कोलोराडोको प्युब्लोका वायुसैनिक मेजर म्याट गोर्डन जुनियरको मायामा भुटुक्क भइन्। लडाइँको क्रममा भारत पुगेका गोर्डन एक हवाई दुर्घटनामा मारिए। त्यसको लगत्तै उनले अर्का युवा पाइलट लेफ्टिनेन्ट जोसेफ जर पिङलिङसित प्रेम गर्न थालिन्। तर एक्कासी सन् 1986को सुरुतिर उनी आमालाई भेट्न मेडफोर्ड फर्किन्। त्यहाँ महिनौसम्म उनी आफ्नो पहिलो प्रेमी गोर्डनको खबरको प्रतीक्षामा बसिन्। सोही वर्षको अगस्तमा मात्र उनले गोर्डन मरिसकेको थाहा पाइन्। यता लाखौं कोसिस गर्दा पनि पिकलिङ वेटीलाई आफ्नो मानसपटलबाट हटाउन नसकेपछि अप्रिलमा उनले वेटीलाई एउटा पत्र लेखे। बाँकी भाग दोस्रो अङ्कमा सुन्नुहोला। धन्यवाद।